Hello guys, what's up, what's good होइन, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म आइसकेको छु another music video reaction लिएर and this time it's Kenjel Meher Shrestha हुनुहुन्छ होइन। अन्योल भन्ने टाइटल राखेको छ अनि this is from Class X presentation रहेछ होइन। ओके, let's go, सुन्ने है। केन्जल मेहर श्रेष्ठ उहाँ त्यो भोइस अफ मा हुनुहुन्थ्यो, आएको थियो होइन, उहाँ त्यहाँ आउनु भएको थिएन कुन सिजनमा। Let's go है, हेरिदिउँ। क्लास एक्स प्रेजेन्टेसन भनेपछि ओके। गिटारको त मजाको सुनिरहेको छ। यहाँ र क्लास एक्स र भनेर चाहिँ र सुनिरहेको छ नि त होइन, र टाइपको रहेछ। ओके,
देख्दैछु तिमीमा त्यो परिवर्तन अनौठो, सोच्दैछु तिम्रो मेरो बिच त्यस्तो के भयो।
तिम्रो त्यो परिवर्तन सोच्दैछु ट्रेजिक टाइपको जस्तै भनौँ कि एउटा भनौँ न दुईजनाको रिलेसन्समा त्यो अलिकति कन्फ्लिक्ट।
तिम्रो मेरो बिच के भयो नभन्न सक्छु तिमीलाई म के भनौँ, नदेख्छु तिमी लुकेका पीडाहरू, देख्दैनौ तिमी। माया हुनुको यदि केही अर्थ छ भने, मेरो बारे अलिकति सोच्छौ भने, महसुस गराउनु मलाई मेरो भावनालाई, हेर न मलाई म केही भन्नु खोजिरहेको छु।
हेर न भन्न खोजिरहेको छु। भिडियोजमा त्यति साह्रो होइन, त्यो यताउति यताउति मिक्स म्याक्स भनौँ न, यताउति क्लिप्सहरू छैन रहेछ, एउटै ठाउँमा होइन, ब्ल्याक एन्ड व्हाइट टाइपको। अनि जस अडियो लिरिक्स सुन्दाखेरि लिरिक्स त्यो टाइपको ब्रेकअप टाइपको होइन, दुईजनाको रिलेसन्स गर्ने स्वर सुन्दाखेरि मिठो छ, स्वर मिठो छ।
नजिक भए
म फर्स्ट टाइम पहिला पनि सुने जस्तो लाग्छ केन्जल मेहरको होइन, तर I don't know कुन चाहिँ गीत हो यार, तर अहिले धेरै पछि सुनेको मैले उहाँ, अनेस्टली भन्नुपर्दा राम्रो छ स्वर।
नि तिमीबाट टाढा छु। नजिक भएर नि तिमीबाट टाढा छु।
नजिक भएर नि तिमीबाट टाढा छु।
नजिक भएर नि तिमीबाट टाढा छु।
मिठो छ, मिठो छ।
आफैसँग कति कुरा गर्दै बस्नुमा, कहाँ गएर पोख्नु मेरा सारा भावना, गल्ती हुन्छ कि भनेर आत्तिँदै कतिन्जेल बस्नुमा, कति प्रयास गर्छु तिमीलाई सम्झाउनु कि भनेर आत्तिँदै कतिन्जेल बस्नुमा, कति प्रयास गर्छु तिमीलाई सम्झाउनु, मनभित्र गुम्सेका मेरा यी भावहरू, अन्यलमा बाँचिरहेको छु, सपना साँच्ची नै रहेको छु,
आफूसँग कहाँ गएर गल्ती हुन्छ कि अन्यलमा बाँचिरहेको छु। अन्यल होइन त।
बुझ्दिन केही पनि, हेर न मलाई म केही भन्न खोजिरहेको छु।
खोजिरहेको छु।
नजिक भएर नि तिमीबाट टाढा छु।
नजिक भएर तिमीसँग टाढा छु। गिटारको चेन्ज टुटी चेन्ज भयो, अगाडि त्यो अलिकति अर्कै त्यो सेम टाइपको थियो, अहिले त्यो अर्कै प्लग।
टाढा छु।
मिठो गिटार पनि दामी है।
नजिक भएर नि तिमीबाट टाढा छु। नजिक भएर नि तिमीबाट टाढा छु।
दामी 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 दामी। यति नै होइन, 52 पज गऱ्यो किनकि त्यहाँ फेरि एड हाल्छ है। त्यही त है, गिटारको सिम्पली र गिटार मात्रै ओके एन्ड र भोकल त्यो सुनिरहेको थिएँ र गिटारै। भिडियो वाइज ब्ल्याक एन्ड टाइपको होइन, एउटै small studio session, small studio भनौँ कि अब होइन, एउटा स्टुडियोमा गर्नुभएको रहेछ। के चाहिँ यहाँ प्रतिबिम्ब, I don't know के हो है।
स्टुडियोमा गर्नुभएको रहेछ। राम्रो भोइस अनि अन्योलमा परेको होइन, अन्योल टाइटल, दुईजना बिचको रिलेसन टुक्रिएपछि त्यो भावहरू लोन्ली जस्तो तर होइन स्याड फिलिङ्सहरू जस्तो ट्रेजेडिक टाइपको। राम्रो स्वर राम्रो थियो, गिटारको मजाको बजाउनु भएको थियो। ओके, गिटारिस्टको हुनुहुन्छ। In house is an in house musical venture music store नटरको। Okay, store नटर हुँदो रहेछ नि होइन म्युजिक। किन shot by Silan Prajapati, record and mix by Poser. Okay, Poser, okay, I enjoyed it. Softly tragic टाइपको feelings and raw voice, raw recordings, raw म्युजिकको test थियो, र थियो नि त होइन, क्लासै थियो र टाइप। जस सिम्पली मजा आयो, मन पऱ्यो, मैले लाइक गरिसकेँ। And what can I say more? राम्रो थियो, स्टुडियो नि राम्रो थियो होइन, सिम्पली रेकर्डेड रहेछ, सिम्पली भिजुअलाइज रहेछ एन्ड रली देखाउनु खोजेको त्यही त, र त्यहाँ र भोइस एन्ड र गिटारको tone perfectly matched. That was all. That was all. I liked it. I enjoyed it. That was all, guys. That was all my reaction, and please support me, like, share, and subscribe. And see you on the next reaction, guys. Thank you. Thank you for watching.